जाने भयो।
गरिदिनु न त्यसो भए।
कसको?
के हुन्छ हुन्छ यस्तै त भएछ कि। कोरिया जाने रहर पुरा हुनेछ तिम्रो भाइसित ल परिवार। नगर के तिमी भाइ यार, तिम्रो मेरो हाम्रा कति हुन्थ्यो यार, हँसाउँछ तिमी यार।
छैन।
अझ यहाँ चाहिँ पढे हौ यार। नगर के तिमी भाइ यार, तिम्रो मेरो हाम्रा कति हुन्थ्यो यार, हँसाउँछ तिमी यार।
छैन।
अझ यहाँ चाहिँ पढे हौ यार। त सही मन नपरे के भयो त?
सोच क्या, एकचोटि हेर नि त, यता हेर नि त एकचोटि।
भयो।
भयो।
मम्मीलाई त घर छोडिदिन्छु, बुहारी लिएर आयो छोराले भनिदिन्छु।
दे ढोका खोलिदिनु भनेको के?
मम्मीसित कुरा गरौँ न के भयो त? मम्मीसित कुरा गरौँ न के भयो त?
ढोका खोलिदिनु भनेको के?
यिनको त यहाँ यस्तो चलेछ। मम्मी आउनु त।
ए
होइन,
भाइ भाइ यो बाटो कहाँ जान्छ खास?
यो बाटो राजापानी
राजापानी कति टाढा हो यहाँदेखि?
लाग्छ, 15-20 मिनट पुग्नु।
के छ त्यहाँ विशेष?
त्यही घुम्ने ठाउँहरू।
रमाइलो ठाउँ छ। ए यता जानु लाग्यो र भाइ?
हजुर, म त उता।
कता उता? यता यहाँबाट यतातिर।
हजुर,
यतातिर गर्छ चोकमा निस्किन्छ।
नै यहीँबाट गएन।
राजापानी जान लागेन कि यतै चोकमा जान लाग्यो कि
यहाँबाट यता फेरि कहाँ गइन्छ?
कहाँ जाने र?
यता चोकमा निस्किन लाग्यो।
यहाँबाट यता कहाँ गइन्छ?
त्यहाँबाट त गइन्न, कहाँ निस्किने नि र तपाईँ?
हामी त यतिकै कहाँ यो घुम्ने ठाउँ कस्तो छ हेर्न हिँडेको।
त्यहाँबाट त कहाँ निस्किन्छ त्यो मलाई त थाहा भएन।
थाहा छैन। यो बाटो सिधै गए पो राजापानी गइयो। ए नै तिमी जाने फेरि यता हो?
म यता हो।
यता बाटो कहाँ जान्छ?
यताको बाटो तपाईँको उता निस्किन्छ, त्यो बुटोल जाने बाटोतिर निस्किन्छ।
हो त्यतै जाउँला, हो त्यतै जाऊँ कि
उतातिर निस्किन्छ। हामी त कहाँ जाने? राजापानी जाने कि उता जाने?
त्यहाँ फुलबारी जाउँला के। त्यसपछि बुटोल गएपछि यताबाट बुटोल जाने निस्केपछि फुलबारी जाउँला कि घुम्न।
फुलबारी जाउँला नि त, भाइलाई पनि छोडिदिनु। आऊ भाइ
राजापानी नजाउँ,
हजुर,
बस।
कति क्लासमा पढ्छौ?
12।
12मा।
तपाईँ सिधा जान्छ कि यताबाट?
यता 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 गए यता जान्छु र?
यता त जान्न।
जाम न त, हामी त घुमेर आउला।
त्यहाँ
जाउँ हामी नि कि
जाऊँ के भयो त?
होइन।
नजाने?
जाऊँ कि हामी नि बुटोल जाऊँ कि उति जाउँला कि बुटोल जाऊँ कि भयो म
यसलाई फेरि कोही केटो बस्न हुन्न क्या, जो बस्यो उसित हिँड्ने हो नि।
होइन कि यताबाट बुटोल जाऊँ अनि पछि फेरि उतै जाउँला कि। राजापानी राम्रो छैन कि साँच्चै।
ए सरी, केटो मान्छेलाई देख्न हुन्न क्या, बाह्रमा पढ्ने मान्छे जाने के उनीको पछि लाएर जाने,
पछि लाग्छु भनेर मन परै जान्छु।
त्यही भन्ने हो।
तपाईँलाई के गर्दै
मलाई त केही भएन, मलाई त के, मलाई त गाडी मैले चलाउने हो, जहाँ भन्छ उहीँ जान्छु म।
ए त्यस्तो बानी गर्ने होइन क्या।
अब मलाई त के छ र, म त गाडी चलाउने मान्छे हो, मैले तिमी जता भन उतै जाने हो, मलाई के भयो र, मलाई दिनभरि पैसा दिए भयो,
दिन्छन् पैसा पाप टिपेर दिए मात्र।
अनि पैसा त अनि स्यालेरी पाकेको छ, दिनै त पर्यो।
म त दिनभरि दिहाडी दिनु पर्यो।
अनि त्यस्तो गर्ने होइन क्या बहिनी।
कतिमा पढ्नुहुन्छ तपाईँले?
12।
अहिले जोइन भएको
हजुर।
के पढायो?
अच्छा।
ए एचएम हो, होटल म्यानेजमेन्ट। वा भनेपछि चाहिँ अब होटल म्यानेजमेन्ट पढेर बाहिर जाने हो?
हजुर, कोरिया।
कहाँ जाने बाहिर? बस निलो तिमीले पनि खोजेको, तिमीले त भने जस्तै त भएछ कि। कोरिया जाने रहर पुरा हुनेछ तिम्रो भाइसित ल परिवार। बस निलो तिमीले पनि खोजेको, तिमीले त भने जस्तै त भएछ कि। कोरिया जाने रहर पुरा हुनेछ तिम्रो भाइसित ल परिवार।
उहाँले
ल हुन त भाइको कतिवटा ल होला?
छैन।
अझ छैन खै, यस्तो
कसम
12 पढ्नेको हुन्न नानी।
छ
हाँटेको अझ अझ।
साँच्चै छैन,
यस्तो चक्लेटी अनुहार छ नाटक
खै यता फर्किनु त छ।
साँच्चै छैन, छैन कसम।
छ छ त। तिम्रो होइन त मैले जे पनि भन्न सक्छु ल।
ल हेर्नुहुन्छ मोबाइल हेर्नु।
अनि मोबाइलमा कहाँ मनमा राख्यो होला नि त
ल
हिस्ट्री गएछ,
नि।
होइन होइन,
डिलिट भएन नि त।
होइन, यिनले केमा चाट गर्छ भन त?
छैन साँच्चै। त्यसैमा नि छँदै छैन त कहाँबाट गर।
टेक्स्ट केमा चल्छ भन न, केमा है?
छैन कि साँच्चै
नाटक नगर के तिमी भाइ यार, तिम्रो मेरो हाम्रा कति हुन्थ्यो यार, हँसाउँछ तिमी यार।
छैन।
अझ यहाँ चाहिँ पढे हौ यार। नगर के तिमी भाइ यार, तिम्रो मेरो हाम्रो कति हुन्थ्यो यार, हँसाउँछ तिमी यार।
छैन।
अझ यहाँ चाहिँ पढे हौ यार।
पढ्नु पऱ्यो नि अहिले त बाल।
है
मान्छेले पढाइ हेर्दैन नि त, माया हेर्छ।
रूपमा होइन, पढाइ पनि हेर्छ मान्छे, लाइनको पनि त हुनु पऱ्यो कि।
लाइनको त देख्दै थाहा हुन्छ नि, लाइनको हुनुहुन्छ उहाँ।
त्यही त। तर यिनकै जे मन लाग्छ दुई चारवटा चाहिँ छन् क्या अहिले पनि।
छैन, एउटा पनि छैन मेरो। छैन नि,
साँच्ची हो?
छैन नै के अरे बहिनी, के हो विचार के छ?
ल सिग्नल क्लियर छ।
यही एउटा यही घर।
नम्बर दिनु न त्यसो भए।
घरै जाने भयो?
कसको?
के हुन्छ? हुन्छ जाने भयो?
नम्बर दिनु न त्यसो भए।
कसको?
के हुन्छ? हुन्छ र हेर मन पर्छ पर्दैन?
राइट।
हेर त सही, मन नपरे के भयो त?
सोच क्या, एकचोटि हेर नि त, यता हेर नि त एकचोटि।
भयो।
मेरो बहिनी नि कम छैन के रे।
गर्दैन हौ। होइन यिनको खास कोरिया जाने सपना छ। कोरियन भाषा पढेको त छैन हौ?
अहिले पढ्ने कहाँ पढ्नु पढेन।
कोरियन भाषा पढ्न कहाँ कहाँ पढ्ने हो?
बुटोलतिर गयो।
बुटोल कोरियन भाषा पढ्ने भए हाम्रो डिजिएस नेपालमा हेरे गीत हेरेर पनि थाहा हुन्छ होइन। कोरियन भाषामा चाहिँ हाम्रो शालिक सर हुनुहुन्छ, मेरो आफ्नै सर हो, उहाँले चाहिँ मिठो पढाउने, त्यहाँबाट धेरै पास भएर गएन होइन। अनि यो बहिनीसित बहिनीलाई उता जाने भनेको यिनीहरूले फेरि एक्लै जान्न भन्छन् कि।
यता हेर क्या, हेर त, यता हेर न, हेर्नुहोस् ज्वाइँ साहब।
राइट हुन्न त्यो।
बोल्दै राखौँ न, बोल्दै राखौँ के
ए ज्वाइँ साहब हेर्नु न,
हेर्न त
यता त हेर्नु एकचोटि।
ज्वाइँ साहब अरे यसरी।
के भयो त? किन शर्माएर यसरी
ल
होइन कि मम्मीले हेर्न सक्यो।
किन शर्माएको?
होइन, मलाई त ओके भयो
मम्मीलाई त घर छोडिदिन्छ बुहारीले राख्नु छोराले भनिदिन्छु।
भयो।
मम्मीलाई त घर छोडिदिन्छ बुहारीले राख्नु छोराले भनिदिन्छु है।
ए त्यस्तो त नभन्नु,
भनौँ भन,
पाक
त्यस्तो नभन्नु, खुसुको नम्बर दिनु र हुन्छ।
यिनको त यहाँ यस्तो चलेछ, मम्मी आउनु त।
ए
यिनको त यहाँ यस्तो चलेछ, मम्मी आउनु त
ए जे पाए त्यही
अहिले फेरि जे पाइ त्यही चिन्नु जानु
है। मम्मी यहाँ आउनु
हार्नु।
है। यिनी कोरिया जाने रहेछन्, हाम्रोमा पढाउनु पऱ्यो भन्छु है। हुन्न र?
पहिला
मम्मी हो।
मम्मी नआउँदै दिनु के छिटो नम्बर दिनु न, दिनुहुन्छ कि
यता कुरा,
आइडी के भन त?
पर्नुहुन्छ पर्नुहुन्छ हुन्छ।
हँ परवीन हो सर।
यता एकचोटि हेर न, यता हेर।
भयो कि खोलिदिनु के
म त म भ्याउन लाज लाग्छ।
है मम्मीसित कुरा गरौँ न, के भयो त?
ढोका खोलिदिनु भनेको के
है मम्मीसित कुरा गरौँ न, के भयो त?
ढोका खोलिदिनु भनेको के ढोका खोलिदिनु न।
है मम्मीसित कुरा गरेर के भयो त? है यहाँ भाइ उता कोरियन भाषा पढ्ने कुरा गरेर रहेछन् के अरे।
केही होइन,
त्यहाँबाट फेरि हामीले त्यहाँ हाम्रो छ उता बुटोलमा, हाम्रोमा पढाउला भन्छन्। म त यसरी एचएम पढेर विदेश जाने कोरिया जाने भन्छन्।
अब नभन्नु,
यता बहिनीसित पनि
केही होइन बार्गे
नभन्नु त्यस्तो
त्यहाँबाट एउटा हाम्रो यहाँ बहिनी छ नि,
नकराउनु के छ।
उता हेर्नु त मनपर्छ कि पर्दैन?
चिन्नु न जान्नु त्यसै के के भन्नुहुन्छ नि त मम्मी।
उता जाऊ।
मजा गरेर होला नि।
यिनीसित कुरा चाहिँ गरिरहनु रहेछन्।
ए कहिले गरे?
त्यहाँबाट
लभ रहेछ यिनीहरूको।
त्यो नाम परवीन होइन,
मेरो बहिनी हो, लभ परे अरे।
है होइन। अब मम्मीसित किन शर्माउँछौ त फेरि? यहाँ आऊ, कुरो भएको त भन्नु पऱ्यो रे भाइ। आऊ हेर त फेरि हाँस, साँच्ची हो कि? मन पर्छ पर्दैन भन्नु त यो बहिनी त।
मन पर्ने कुरो हुन्छ र अझै पनि।
भाइसित कुरो रहेछ। ए भाइ यहाँ आऊ के कुरा गर्दैमा के भयो त फेरि तिमीले त्यस्तो गर्छौ यार?
होइन, कुरा गरिरहेछन्,
हँ तिम्रो गर्लफ्रेन्ड हो कि नै नि? अझ होइन त्यसै।
फेसबुकमा कुरा गरिरहेछन्, अनि हामीले भेटायौँ।
हँ
किन यहाँ भिडियो गराएको?
हजुर,
त्यही भएर गराएको के होइन, यो भाइलाई त्यहाँ भन्नु पऱ्यो भनेर
लभ रहेछ क्या यिनीहरूको।
होइन। खास यस्तो हो क्या, हामी मजाक गरेको
पढ्न बस्छ त मान्छे मजाको होला अब केही
थियौँ। हामी चाहिँ खास यस्तै प्र्याङ्क भिडियो गर्छौँ। मेरो नाम चाहिँ सागर खड्का हो।
त्यही भएर ऊ बल्ल सल्लाह
भाइलाई होइन, ऊ चाहिँ फेरि रियल हो है भाइ। सुन त, त्यो भनेको चाहिँ मजाक हो, यस्तै कन्टेन्ट गरेर हिँडेको थियौँ हामी यहाँ। मेरो नाम चाहिँ सागर खड्का, हामी तिनजना मिलेर गर्छौँ। त्यो चाहिँ फेरि त्यो कोरियन भाषा पढ्ने चाहिँ रियल हो। शालिक अधिकारी भन्ने हुनुहुन्छ, युट्युबमा सर्च गरे पनि हुन्छ। सुन्नुभयो?
कहाँ बुटोल हो?
हो, बुटोल। त्यहाँ भाइले ठ्याक्कै अर्को एचएम पढेछु भने हामी खास जान लागेको यता के अरे, यता राजु पानी के भन्छ नि त्यहाँ, राजा पानी भन्ने यसो जाऊँ भनेको।
राजापानी
यस्तै हामी त हिँड्दै हिँड्दै भिडियो गर्दै हिँड्छौँ। त्यहाँ भाइलाई सोधेको यताको बाटो भने के पढ्छु भन्दा एचएम पढ्छु भन्दै त्यहाँ कहाँ जाने भनेको कोरिया जाने भनेर पढेर अहिले त भित्र आउँदा हामीलाई पनि थाहा थिएन यताको, त्यहाँ बुटोल बस्छौँ।
कहाँ बाटैमा भेट भयो त।
त्यहाँदेखि फेरि त्यही भाइलाई भनेको, अनि भाइले फेरि हाँसे। ल एउटा गिफ्ट दिउँ भाइलाई, ल्याउँ त ल। त्यसमा कन्ट्याक्ट गर्नु ल है, कोरिया जाने बाबा हाम्रो त्यो शालिक अधिकारी भन्छ, चिन्नुभयो क्या नि त।
बन्द गर, क्यामेरा अफ गर कि
हुन्छ।
ल उहाँ सरको ल्याऊ एउटा गिफ्ट दिउँ भाइलाई। ए भाइ आऊ एउटा गिफ्ट दिन्छौँ।
खै भाइ त आउनु पऱ्यो कि पहिला।
यति अगाडि बोलाएर
भाइ त साँच्चै बताएछन्
गर्न गइसक्यो।
हो र।
मलाई
ल भाइको आमालाई दिउँ ल्याऊ।
भिडियो गरौँ न त, रुकौँ।
ल यो चाहिँ हाम्रो तर्फबाट आमा, यो हामीले भाइसित एकछिन मजाक गर्थ्यौँ, यसमा भिडियोहरू आउँछन् यस्तै हेर्नु होला है, कार प्र्याङ्क भनेपछि। अनि यसमा चाहिँ डिजिएस नेपाल भन्ने चाहिँ गाडीमा पनि लेखेछ होइन।
त्यही हेरेँ त मैले यो गाडी के को रहेछ भनेर यसरी पढेँ अनि
यसमा फेरि तपाईँको अहिले हामीले चाहिँ त्यो शालिक सर सम्बन्धीको दोहोरी पनि गरेको छौँ, कोरियन भाषा सम्बन्धी, हेर्नुभएको थियो? हो त्यही हो है। ल लिन आऊ है एकछिन, अलि बढी मजाक हुन्छ कि भनेको भाइ शर्माएर गइहाले।
Thank you. उसले गर्दैन।
होइन शर्मिला रहेछन् कि। हस् है आमा, हस् ल बाई, नमस्ते।
बसेर पानी सानी सेर्नु।
होइन लाग्यो हामी फेरि यत्तिकै अरूलाई खोज्नु पऱ्यो क्या, भाइसित भएन अब।
ल ल।
भिडियो गराउनु पर्यो।
हुन्छ ल, त्यो दोहोरी हेर्नुलाई डिजिएसमा पनि छ, शालिग सरसँग गाएको, शालिग सरको उसको कोरियन भाषामा गीत गाएको यो डिजिएस नेपाल भनेर चाहिँ त्यसमा यो पनि छ, युट्युबको नम्बर, त्यसमा हेर्नुलाई सम्पर्क गरे पनि त्यसमा मेरो कन्ट्याक्ट नम्बर पनि छ है बहिनी, त्यसमा कन्ट्याक्ट नम्बर पनि छ, सम्झिनु होला। हस्, thank you. शालिग सरको प्रचार गर्दै हिँड्नु पऱ्यो यहाँ। डिजिएसमा दोहोरी गएको शालिग सर सबैले दोहोरी सुन्नु भएको रहेछ।